दर्शकवृन्द नमस्कार। विश्वमा अहिले कोरोनाको महामारी फैलिएको छ। लामो समयको अन्तरालपछि विभिन्न राष्ट्रहरूले नयाँ खोज र अनुसन्धानबाट कोरोना विरुद्धको भ्याक्सिन पत्ता लगाएका छन्। यसै अन्तर्गत निरोगी नेपाल निर्माणको अभियानमा अगाडि सारिएको कार्यक्रम द यति सोमा आज हामी कोरोना विरुद्धको भ्याक्सिनमा के भ्रम र के सत्यका बारेमा कुरा गर्न जाँदैछौँ र मसँग आज कुरा गर्न हुनुहुन्छ हाम्रो अन्नपूर्ण न्युरो अस्पतालका फिजिसियन डाक्टर प्रतीक पौडेल। डाक्टर साहब, हजुरलाई द यति सोमा स्वागत छ।
हजुर, thank you.
Doctor साहब, यो अहिले भ्याक्सिनको कुरा गरिरहने क्रममा अब अहिले एकदमै भ्याक्सिनको एकदम चर्चा परिचर्चा बढिरहेको छ होइन।
हजुर।
अब यो भ्याक्सिन कसैले भन्नुहुन्छ इन्डियामा बनेको, कसैले भन्नुहुन्छ बेलायतमा बनेको, अनि फेरि हामी नेपाली यस्तो छौँ कि आफू त नयाँ काम केही गर्दैनौँ होइन, अरूले ल्याएको नयाँ एक्टिभिटिजहरूमा पनि औँला मात्र ठडाउने काम गर्छौँ। यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
तपाईँ एकदम राम्रो टपिक निकाल्नु भएको छ होइन। यो धेरैलाई कन्फ्युज भएको कुरा छ अहिले।
हजुर।
फर्स्ट त हाम्रो नेपालमा आइरहेको भ्याक्सिन कुन चाहिँ हो त्यो बुझ्नुपर्छ पहिला।
हजुर।
अहिले नेपालमा हामी सबैले पाइरहेको यो चाहिँ यो कोभिसिल्ड भन्ने भ्याक्सिन हो कि।
हजुर।
अब यो कोभिसिल्ड भन्ने भ्याक्सिन चाहिँ यो बनाएको अक्सफोर्ड युनिभर्सिटी बेलायत र स्विडेनको एस्ट्राजेनिका भन्ने कम्पनीको कोलाबोरेसनमा बनेको भ्याक्सिन हो यो है। एक किसिमको यो रिकम्बिनेन्ट भ्याक्सिन हो। यो भेक्टर भाइरस भ्याक्सिन भन्छौँ कि हामी, भनेको मतलब चाहिँ सिधै कोरोना भाइरस दिएको होइन, एडिनो भाइरस अथवा यो रुगाखोकी गर्ने भाइरसको चाहिँ त्यसलाई मोडिफाई गरेर चाहिँ शरीरमा दिएको एक प्रकारको भ्याक्सिन हो है।
हजुर। हजुर। अनि त्यस्तै गरी अब यो नेपाली जनता त्यस्तै पिछाडिएको मुलुकहरूको लागि चाहिँ यो चाहिँ एकदम ट्रायल भ्याक्सिन हो।
हजुर। हजुर।
यो कस्तो खालको इफेक्टिभ हो, यो चाहिँ कुनै पनि भ्याक्सिनहरू ल्याउनु अगाडि मुसाहरूलाई प्र्याक्टिस गरेको जस्तै यो पनि हामीलाई एउटा भ्याक्सिनको रूपमा ट्राई गरेको हो भन्नुहुन्छ।
हजुर।
यसमा हजुर के भन्न चाहनुहुन्छ?
अब यस्तो कुनै पनि औषधि अथवा कुनै पनि भ्याक्सिन चाहिँ जेनरल पपुलेसनमा सुरु गर्दाखेरि चाहिँ कमसेकम 50% इफेक्टिभनेस हुनुपर्छ कि त्यसको।
हजुर।
त्यही अनुसार यो कोभिसिल्ड भ्याक्सिन पनि अब पहिलेको डाटा अनुसार 71% एफिकेसी भएको हो यो।
हजुर।
भनेको मतलब एटलिस्ट 60,000 चाहिँ ग्लोबल पपुलेसनमा ट्रायल फेज 3 कटिसकेको भ्याक्सिन हो कि यो होइन।
हजुर।
अब त्योभन्दा अरू डाटा हेर्दाखेरि चाहिँ यो स्कटल्यान्डमा एउटा रिसर्च गर्नुभएको रहेछ, त्यहाँ चाहिँ अराउन्ड 5 लाख मान्छेकोमा गर्दा चाहिँ जो चाहिँ मेजोरिटी हजुरको 80 वर्षभन्दा एल्डर जेनेरेसन होइन, उहाँ गर्दाखेरि चाहिँ अब यो एकदम प्रुभन भ्याक्सिन 70% चाहिँ एफिकेसी भयो। त्योभन्दा बाहेक एक डोज लाउने बित्तिकै एटलिस्ट 94% चाहिँ हस्पिटलाइज हुनबाट बच्ने भनेर प्रुभ भइसकेको भ्याक्सिन हो यो।
हजुर।
त्यही भएर अब यो जेनरल पपुलेसनमा भ्रम चाहिँ के छ भने अब यो होइन ट्रायलमै अन्तर्गतकै भ्याक्सिन हो यो होइन, इन्डियाले ट्रायल गरेर भ्याक्सिन नेपाली जनताले दिएको हो कि भन्ने भ्रम छ, त्यो चाहिँ बिल्कुलै होइन, फेक कुरा हो त्यो।
हजुर। हजुरले यही भ्याक्सिनको कुरा गरिरहँदा अहिले हामीले नेपालमा लगाइरहेको भ्याक्सिन र होइन अहिले त्योभन्दा चाहिँ धेरै इफिकेन्सी भएको भ्याक्सिनहरू चाहिँ आइसकेको छ भनेर हल्ला पनि हामीले सुनिरहेका छौँ।
हजुर। हजुर।
अनि कतिपय व्यक्तिहरूले भन्नुहुन्छ अहिलेको भ्याक्सिनभन्दा त्यो चाहिँ धेरै इफिकेन्सी भएको भ्याक्सिन हो, हामी त्यही आएपछि मात्रै लगाउँछौँ, अहिलेको लाउँदैनौँ भन्नुहुन्छ। हजुर, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हो, अब त्यो ट्रु नै हो एक किसिमले होइन। अब जस्तो यो हामीले लगाइरहेको कोभिसिल्ड चाहिँ 70% एफिकेसी छ।
हजुर।
अब यो विकसित देश जस्तो यो युनाइटेड स्टेट्समा, त्यसपछि लन्डनमा, त्यसपछि अस्ट्रेलियामा यिनीहरूमा दिइरहेको चाहिँ अहिले यो फाइजरको र मोडर्नाको भ्याक्सिनहरू छ होइन। अब यिनीहरू चाहिँ एटलिस्ट मोर देन 90%, अब कुनै 94, 95 त्यही अनुसार छ।
हजुर।
अब यहाँ म एउटा उदाहरण दिन चाहन्छु, जस्तो अब एकदम भोकाएको मान्छेलाई दाल भात खान्छौ कि केही पनि खाँदैन, अथवा दाल भात मात्रै खाने कुरा भन्दाखेरि चाहिँ होइन म मासु भातै खान्छु भने जस्तो कुरा भयो कि यसमा।
हजुर। हजुर।
अब हामीले यही नै पाइरहेछौँ अहिले।
हजुर। हजुर।
त्यही भएर अब पछिको 90%, 94%को अब पछि आयो भने त छुट्टै कुरा हो होइन।
हजुर।
प्लस त्यसमा अर्को बुझ्नुपर्ने कुरा भने त्यो अलिकति सब अप्टिमल टेम्परेचरमा चाहिँ फ्रिजिङ गर्नुपर्ने खालको भ्याक्सिनहरू छ कि।
हजुर।
जस्तो यो कोभिसिल्ड चाहिँ नर्मल रेगुलर टेम्परेचरमै 2 देखि 8 डिग्री सेल्सियसमा स्टोर गर्न मिल्ने। अब हामी जस्तो यो कन्ट्रीमा, यस्तो हामी जस्तो डेभलपिङ कन्ट्री जस्तो नेपाल, इन्डिया जस्तो ठाउँमा चाहिँ बेस्ट भ्याक्सिनै यही हो अहिलेसम्मको।
हजुर। अनि डाक्टर साहब, यो भ्याक्सिनहरू लगाउने क्रममा होइन अब धेरै व्यक्तिहरूले चाहिँ अब यो भ्याक्सिन मलाई यत्रो कोरोना भएर यत्रो लामो समयसम्म मलाई कोरोना लागेन, अब यो भ्याक्सिन लाएर चाहिँ मलाई के हुन्छ, म लाउँदिनँ भ्याक्सिन भने जस्तो कुरा नि गर्नुहुन्छ होइन।
हजुर। हजुर।
अब अहिले मेरो ज्यान लियो नि, यो भ्याक्सिनले चाहिँ ज्यान लिने हो कि यो ट्रायल हो भनिरहेको हुन्छ। यसमा के यो भ्याक्सिनले मान्छेको ज्यानै लिन्छ त?
लिँदैन, मैले अघि पनि भनिएँ होइन। अब यो कोरोना भाइरस चाहिँ लाइभ भाइरस हामीले यो भ्याक्सिनको अन्तर्गत दिने होइन कि।
हजुर।
यसमा हामीले गर्ने भनेको त्यो रिकम्बिनेन्ट टेक्नोलोजीबाट चाहिँ अघि भने नि एडिनो भाइरसको माध्यमबाट चाहिँ शरीरमा दिने हो, कोशिकामा गएर त्यसले स्पाइक प्रोटिन बनाउँछ, त्यस पश्चात त्यसले इम्युनिटी प्रदान गर्ने हो कि शरीरमा, जसले गर्दाखेरि चाहिँ फाइनल कन्क्लुजनमा पुग्दाखेरि यसले चाहिँ रोग पनि गर्दैन।
हजुर। हजुर। हजुर।
अब एफिकेसी त 70% एफिकेसी चाहिँ काम गर्ने भन्ने एफिकेसी कुरा हो, न त 100% सेफ त प्रुभन भइसकेको कुरा हो नि त।
हजुर।
जस्तो अहिले वर्ल्ड वाइड हजुरको अराउन्ड 2.5 करोड भ्याक्सिन गइसकेको छ, 2.5 करोड मान्छेले लगाइसक्नु भएको छ यो भ्याक्सिन इन्डियामा, त्यसपछि फिलिपिन्समा सुरु भएको छ अहिले, नेपालमा, अफ्रिकामा होइन।
हजुर।
त्यसपछि अब बेलायतमै हजुरको यो डिसेम्बर, अन्तिम डिसेम्बरतिर चाहिँ अप्रुभ भइसकेको भ्याक्सिन हो यो।
हजुर।
अनि अब हजुरको फर्स्टमै बेलायतमै भएको अप्रुभ भएको भ्याक्सिन होइन। अब एक किसिमले लकी मान्नुपर्छ हामीलाई त यो भ्याक्सिन लगाएकोमा।
हजुर हो नि। अनि डाक्टर साहब, यो भ्याक्सिन लाउने क्रममा होइन धेरै भ्रमहरू उत्पन्न भएका छन्।
हजुर हजुर
अब सोसल मिडियादेखि लिएर जहाँ पनि कसैले लाउने भनेको छ, कसैले नलाउने भनेको छ होइन।
हजुर
खासमा हामीले लाउन नहुने चाहिँ कस्तो कस्तो व्यक्तिले चाहिँ यो कोरोनाको भ्याक्सिन लाउन मिल्दैन भनिदिनुहोस् न।
हजुर। अब यस्तो छ, एब्सोल्युट कन्ट्राइन्डिकेसन भन्ने हुन्छ एउटा होइन। अब त्यो चाहिँ कसलाई चाहिँ दिनु नमिल्ने भनेको अब यो 18 वर्षभन्दा माथिकोलाई मात्र रिसर्च गरेको भ्याक्सिन हो कि हो, त्यही भएर चाहिँ 18 वर्ष मुनिको मान्छेकोमा डाटा छैन होइन।
हजुर। हजुर हजुर।
त्यही भएर चाहिँ अब नलाएको बेस्ट, 18 इयर्स एन्ड यङ्गरलाई चाहिँ नलाउने हो नम्बर 1 होइन।
हजुर।
अब त्योभन्दा अरू नलगाउन मिल्ने चाहिँ भनेको अब लाउन नहुने भनेको चाहिँ हजुरको जस्तो जो प्रेग्नेन्ट हुनुहुन्छ, जो ल्याक्टेटिङ मदर ब्रेस्ट फिड गर्नु भइरहेको छ, अथवा जो चाहिँ हजुरको एक्सपेक्ट गर्नु भइरहेको छ कि प्रेग्नेन्सीको लागि, उहाँहरूले पनि मिल्दै मिल्दैन यो भ्याक्सिन लाउन चाहिँ होइन।
हजुर। हजुर।
अब त्योभन्दा बाहेक भनौँ अरू कुरा गर्दाखेरि एक्युट इलनेस भएको भनेको जस्तो अस्पतालमै भर्ना भएको बिरामी, कुनै पनि भाइरल इलनेस, कोरोना नै होला होइन, त्यस्तो एक्युट इलनेस भएकोमा पनि मिल्दैन भ्याक्सिन लाउन।
हजुर। हजुर। जस्तै अब हस्पिटलमा भर्ना चाहिँ हुनुहुन्न, तर उहाँ 93 95 क्रस हुनुहुन्छ भने यस्तो अवस्थामा चाहिँ भ्याक्सिन लाउँदा उहाँलाई रिस्क हुन्छ कि हुँदैन?
हजुर हजुर। अब यस्तो, अब इक्जाम्पल मैले दिएँ नि, 4 जनवरीमा चाहिँ हजुरको 82 इयर्सको भ्याक्सिन, 82 इयर्सको मान्छेबाट भ्याक्सिन लाउन सुरु गरेको यो एस्ट्राजेनेका भ्याक्सिनै होइन।
हजुर हजुर।
अब हिजो आजकल त फेसबुकमा हेर्छौँ हामी, हिजो भर्खरै एकजना यो 104 वर्षको आमाले भ्याक्सिन लाउनु भयो होइन। अब प्लस हाम्रै केपी ओली सामान्य प्रधानमन्त्री हेरौँ न, उहाँले पनि अब त्यत्रो ट्रान्सप्लान्ट गरेको होइन, एजेडी हुनुभएकोले पनि अब त्यत्रो भ्याक्सिन लाउनु भएको छ।
ओ हजुर। हजुर। हजुर।
त्यही भएर सेफै मान्नुपर्छ यसलाई। एजको भरमा चाहिँ 18 वर्ष मुनिलाई चाहिँ भएन, त्योभन्दा माथि जतिको लाउँदा पनि फरक पर्दैन।
हजुर। अनि डाक्टर साहबलाई यही कुरा गर्दा म एउटा कुरा जोड्न चाहेँ।
हजुर
जस्तै मलाई नै भनौँ, अहिले मलाई कोभिड पोजिटिभ छ भनेपछि मैले कति विक पछि चाहिँ त्यो कोभिडको भ्याक्सिन लाउन पाउँछु?
हजुर। त्यसमा चाहिँ के छ इन्फर्मेसन भने हजुरको एक्युट इलनेस जस्तो हजुरको रुगाखोकी मात्रै छ, त्यसमा अब मोडरेट सिभियर सिम्टम्स भन्छौँ नि हामी कोभिडको पनि, जस्तो सासै फेर्न गाह्रो, अस्पतालै भर्ना हुनुपर्ने, अक्सिजन नै चाहिने, यस्तोमा चाहिँ कमसेकम 8 हप्ता कुर्नुपर्ने हुन्छ, 2 मन्थ्स होइन।
हजुर। हजुर। हजुर।
अब तर माइल्ड सिम्टम्स भएको मान्छेहरू हुनुहुन्छ जो निको भइसक्नु भएको छ अथवा असिम्टोमेटिक भएकोलाई चाहिँ 4 विक्स पछि पनि दिन मिल्छ, एक्युटलाई दिन मिलिएन।
ए भनेपछि कोभिड पोजिटिभ फिभर त्यस्तो भयो भने पहिला टेस्ट गरेर मात्र।
ज्वरो आएको मोडरेट टु सिभियर टेस्ट यस्तो अब मैले भने नि सिम्टम्स अन्त लक्षण हेरी हेरी हो होइन।
हजुर।
रुवाखोकी मात्रै छ भने त्यसलाई परेन, तर ज्वरो पनि छ, सासै फेर्न गाह्रो छ भने चाहिँ उनीहरूले चाहिँ कमसेकम 4 हप्तापछि 4 विक्सपछि लगाएको राम्रो।
हजुर। हजुर। भनेपछि प्रेग्नेन्ट अनि त्यस हजुर
हजुर, ब्रेस्ट फिडिङ, प्रेग्नेन्ट, त्यसपछि 18 वर्षभन्दा मुनि चाहिँ लाउनु चाहिँ नलाउने।
उहाँहरूले चाहिँ लाउन भएन। हजुर। भनेपछि अनि कस्तो कस्तो व्यक्तिले चाहिँ लाउन मिल्छ त यो भ्याक्सिन?
अब त्योभन्दा बाहेक जस्तो हामी अब यो समाजमा सबैजनाले आजकल एकदम कन्फ्युजनको कुरा होइन, जस्तो यो मस्तिष्कघात पहिले भएको मान्छेहरू, हृदयघात पहिले भएको मान्छेहरू जो चाहिँ यो रगत पातलो गर्ने औषधिहरू खानुहुन्छ नि, एस्पिरिन, क्लोपिडोग्रेल, यस्तो औषधिले फरक पर्दैन, उहाँहरूले लगाए हुन्छ भ्याक्सिन है।
हजुर।
अब त्योभन्दा बाहेक एउटा वारफेरिन भन्ने चाहिँ हुन्छ, त्यो पनि रगत पातलो गर्ने नै औषधि हो एक किसिमको है। अब त्यो लगाउने हो भने चाहिँ अलिकति सजग चाहिँ हुनु पऱ्यो होइन।
हजुर।
त्यसको एउटा नर्मल रेन्ज हुन्छ कि पिटिआइएनआरबाट भन्ने एउटा टेस्टबाट थाहा हुन्छ। त्यो पहिलेदेखि नर्मलै भएको मान्छेको छ भने चाहिँ रिटेस्ट गर्नुपर्ने जरुरत छैन, तर अलिकति एब्नर्मल रेन्जमा छ भने एकचोटि फेरि अब नजिकैको डक्टरसँग प्रिस्क्राइब गरेर सजेसन लिएर चाहिँ लगाएको बेटर हो होइन।
हजुर। हजुर।
अब त्योभन्दा बाहेक जस्तो डायबिटिज, सुगरको बिरामी जो चाहिँ इन्सुलिन नै लिइरहनु भइरहेको छ अथवा जो यो ओरल मेडिसिन खाइरहनु भएको छ, उनीहरू सबैले लगाए हुन्छ।
हजुर।
त्यही अनुसार अब दमको समस्या भएको होइन, कुनै पनि त्योभन्दा बाहेक कुनै सबैले लगाउन मिल्छ।
हजुर। जस्तै एचआइभीको केसमा चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर
अब जस्तै कुनै पेसेन्टहरू एचआइभी पोजिटिभ हुनुहुन्छ होइन, एचआइभी भएको उहाँहरूले 10-15 इयर्ससम्म मेडिसिन कन्टिन्यू खाइरहनु भएको छ, त्यो अवस्थामा चाहिँ अब कोभिड भ्याक्सिन लाउँदा उहाँहरूलाई केही प्रब्लम हुन्छ कि लाउन मिल्छ कि मिल्दैन?
हजुर। मैले भनेँ नि जस्तो अब एक्युट इलनेस हो, भर्खरै रोग पत्ता लागेको हो, जो चाहिँ इम्युनिटी नै नभएको मान्छे, त्यस्तो मान्छे भएन होइन।
हजुर।
तर अब जो जस्तो पहिलेदेखि 10 वर्षदेखि 12 वर्षदेखि यो रेट्रोभाइरल थेरापीहरू लिइरहनु भइरहेको छ, जो चाहिँ भाइरल लोड पहिला कम छ, नर्मल छ, जसलाई चाहिँ एक्युट इलनेस छैन होइन, रोगको लक्षण छैन, उहाँहरूलाई फरक पर्दैन, लाउनु भए हुन्छ।
हजुर। हजुर। हजुर।
अब यो हामीले कस्तो व्यक्तिले लाउने र कस्तो व्यक्तिले नलाउने कोभिड भ्याक्सिनको बारेमा कुरा गऱ्यौँ होइन।
हजुर हजुर
तर कोभिड भ्याक्सिनको इन्जेक्सन लगाइसकेपछि अब हामीले के के खाने के के नखाने यो कुरामाहरू पनि सबैजना कन्फ्युज हुनुहुन्छ कि, एकचोटि हजुरले बताइदिएदेखि सजिलो हुन्थ्यो होला।
हजुर। अब यस्तो यो ट्रेडिसनल भ्याक्सिन हो होइन, जस्तो पहिला पनि युज भइसकेका टाइपको भ्याक्सिन हो यो, जस्तो पहिला हेपाटाइटिस बीमा युज भइसक्यो यो टेक्नोलोजी भनौँ न भएको भ्याक्सिन हो होइन। अब त्यही भएर खासै त्यस्तो बार्नुपर्ने, एउटा अल्कोहल चाहिँ लिमिट गर्नुपर्छ, एटलिस्ट 2 to 4 विक्स चाहिँ खाइरहने मान्छेले चाहिँ भ्याक्सिन लगाएको 4 हप्तासम्म, 2 हप्तादेखि 4 हप्तासम्म चाहिँ नखाएको बेस्ट।
हजुर हजुर, 2 to 4 विकसम्म चाहिँ हामीले। हजुर हजुर,
अब त्योभन्दा बाहेक नर्मल डाइटमै बस्दा त्यसले केही पनि फरक पर्दैन र कुनै त्यस्तो त्यो बार्नुपर्ने छैन, अल्कोहल बाहेक हजुर पनि छैन।
ए खानामा भनेपछि अल्कोहल बाहेक अरू त्यस्तो केही इफेक्ट गर्दैन।
हजुर
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
अब कोभिड भ्याक्सिन लाउने क्रममा चाहिँ अब अहिलेसम्म आइपुग्दा नि धेरै व्यक्तिहरूले चाहिँ कोभिड भ्याक्सिन लाउनु भएको छैन होइन।
हजुर।
हामीले धेरै थाहा पाएका छौँ, हाम्रै साथीभाइहरूले पनि लाउनु भएको छैन। अब उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, यो भ्याक्सिन ट्रायल हो, यहाँ लाउन मिल्छ मिल्दैन, यहाँ ढुक्क भएर लाउनु, के भन्न चाहनुहुन्छ?
म अब सबै कुराको कन्क्लुजनमा जाँदाखेरि चाहिँ अब यो फेज 3 कटिसकेको, फेज 3बाट इफेक्टिभ भइसकेको भ्याक्सिन हो होइन।
हजुर
60,000 ग्लोबल पार्टिसिपेन्टमा चाहिँ साइड इफेक्ट केही पनि नदेखिसकेपछि प्रुभ भइसकेको भ्याक्सिन हो।
हजुर
अब 6 लाख जति चाहिँ स्कटल्यान्डमा चाहिँ हजुरको वृद्ध अवस्थाको मान्छेहरूमा गरेको भ्याक्सिन पनि अब एफिकेसी देखाइसकेको भ्याक्सिन हो होइन। अब त्यही भएर चाहिँ यो लाउँदा ढुक्कसित लाउनुहोस्।
हजुर
अब कहाँ बनेकोमा पनि कन्फ्युजन छ धेरैलाई होइन, कहाँ बनेको भने म इक्जाम्पल दिन्छु फेरि एउटा, यो पहिले पहिले आइफोनमा हजुरले अब ख्याल गर्नुहुन्छ होइन, made in California assembled in China होइन, पहिले पहिले त्यस्तै भने जस्तै कुरा हो।
हजुर हजुर हजुर
अब यो बनेको चाहिँ इन्डियाको सिरम इन्स्टिट्युट पुणेमा हो, तर भ्याक्सिन त एस्ट्राजेनिकाको बेलायतकै कम्पनीको हो, स्विडेनकै कम्पनी हो।
हजुर हजुर
त्यो पनि निर्धक्क भएर लाउनुहोस् होइन। अब अरू सबै अब साइन्टिफिक कुराहरू, हामी त साइन्समा बिलिभ गर्ने मान्छे हो होइन।
हजुर हजुर एकदम।
अब एफिकेसी छ, अहिलेसम्म मेजर साइड इफेक्ट छैन, सबैले लाउन मिल्छ भने अहिलेको लागि हाम्रो सबसे बेस्ट भ्याक्सिन नै यही हो होइन।
हजुर
कोरोनाको महामारीसँग लड्नेको अहिले हाम्रो औजारै यही छ कि, त्यही भएर आफू पनि बचाउँ होइन, सबैलाई फ्यामिलीलाई पनि बचाउँ।
हजुर
अब कतिजनाले चाहिँ होइन म लाउँदिनँ भन्ने पनि हुनुहुन्छ होइन, अब त्यो आफ्नो अधिकारको कुरा हो, नलाउनु त भन्न पाइन्छ, तर अब लगाएर आफ्नो परिवार ढुक्क हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने त्यो किन नगर्ने भन्ने कुरा हो।
हजुर एक्ज्याक्टली।
त्यही भएर म सबैलाई विनम्र अनुरोधै गर्छु यसको अब मैले भने नि यो 3-4वटा लाउनु नमिल्ने बाहेक सबैले लाउन मिल्छ, कृपया लाउनु होला।
हजुर हस्, thank you doctor. दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ र आज हामीले कोभिड भ्याक्सिनको बारेमा हजुरहरूलाई एउटा सानो इन्फर्मेसन प्रस्तुत गऱ्यौँ। त्यो इन्फर्मेसनमा हजुरहरूलाई कुनै पनि दुविधा, समस्या, प्रब्लमहरू केही पनि छ भने प्लिज हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई हामी नेक्स्ट भिडियो पनि लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई एकदम हेल्प हुन्छ भन्ने आशाका साथ हामी बिदा हुन चाहन्छौँ। स्वस्थ रहौँ, व्यस्त रहौँ। धन्यवाद।